दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। एमाले महाधिवेशनमा विदेशी पाहुना नबोलाउने नेपालका 16 दललाई निम्तो। नुवाकोट 1मा चुनाव लड्ने तयारीमा कांग्रेसका प्रवक्ता महत। महाधिवेशनलाई चितवन भाग 2 बनाइयो भने पार्टीका लागि घातक हुनेछ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग प्रधानमन्त्री सुशीला कार्कीको भेट। राप्रपाकी मधेस सांसद कञ्चन बिच्छालाई पदबाट नहटाउन सर्वोच्चको आदेश। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महत नुवाकोटबाट चुनाव लड्ने तयारीमा छन्। महत निकट नेताहरूका अनुसार पछिल्लो समय उनी नुवाकोट क्षेत्र नम्बर 1 मा केन्द्रित छन् र फागुन 21 को चुनावमा महत यही क्षेत्रबाट निर्वाचन लड्न लागेका छन्। आज पनि महत यही क्षेत्रमा छन्। निर्माणाधीन पासाङ लामो राजमार्गको 3 पिप्ले ककनी सडक खण्डदेखि रानी पौवासम्मको निरीक्षण तथा स्थानीयवासीसँगको उनले अन्तर्क्रिया गरेका थिए। महत 2079 सालको प्रतिनिधि सभा चुनावमा समानुपातिक तर्फबाट सांसद बनेका थिए। कांग्रेसले 2079मा समानुपातिक सांसदलाई यसपालि नदोहोऱ्याउने बताएको छ। त्यसअघि 2074मा महत काठमाडौँ क्षेत्र नम्बर 5मा प्रत्यक्षतर्फ एमाले नेता ईश्वर पोखरेलसँग पराजित भएका थिए। यसैगरी नेकपा एमाले महाधिवेशन उद्घाटनमा शुभकामना दिन यसपालि विदेशी पाहुनाहरूलाई नबोलाउने भएको छ। तर विदेशी पाहुनाहरूबाट शुभकामना सन्देश भने मगाइएको नेताहरूले जनाएका छन्। एमाले नेपालमा रहेका 16वटा दलहरूलाई महाधिवेशन उद्घाटन सत्रमा शुभकामना सन्देश दिन निम्तो गरेको छ। एमाले 11औं महाधिवेशन मङ्सिर 27 गते भक्तपुरको सल्लाघारीमा हुनेछ। Nepali Congress, Nepali Communist Party, Rasopa, Raprapa, Raprapa Nepal, Jaspa, Jaspa Nepal, Lospa, Janamat Party, Naupa, Parivar Dal, Rastriya Janamorcha, Nekapa Male, Nekapa माओवादी लगायत 16 दललाई महाधिवेशन उद्घाटन सत्रमा निम्तो दिएको केन्द्रीय सदस्य सुनिता बरालले जानकारी दिएकी छन्। एमाले भर्खरै खुलेका नयाँ दलहरूलाई भने महाधिवेशनमा बोलाएको छैन। नाउपा नेपाल, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल, प्रगतिशील लोकतान्त्रिक पार्टीलाई निम्तो नदिएको नेताहरूले जनाएका छन्। यसैगरी सुदूरपश्चिम विरुद्ध विराटनगरले जित्यो टस। सुदूरपश्चिममा 5 खेलाडी परिवर्तन। Siddhartha Bank Nepal Premier League NPL अन्तर्गत पहिलो क्वालिफायरको खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्स विरुद्धको खेलमा टस जितेको छ। टस जितेको विराटनगरले पहिलो फिल्डिङ गर्ने भएको छ। खेलका लागि सुदूरपश्चिममा 5 खेलाडी परिवर्तन गरिएको छ। आज सुदूरपश्चिममा Hemant Dhami, Milan Bohra, Sheldon Jackson, Scott Kuggeleijn र मुख्तर अहमद खेल्दैछन्। आज सुदूरपश्चिममा दीपक बोहरा, हिक्मत महरा, पुनित मेहरा, ध्रुव प्रसार र जोस ब्राउन छैनन्। जोस ब्राउन अस्ट्रेलिया फर्किएका हुन् भने भारतका सेल्डन ज्याक्सन र पाकिस्तान मुख्तर अहमद नयाँ आबद्ध खेलाडी हुन्। विराटनगरमा एक खेलाडी परिवर्तन गरिएको छ। शङ्कर राणाको स्थानमा नारायण जोशीले खेल्दैछन्। विराटनगर किङ्स सन्दीप लामिछाने कप्तान, Lokesh Bam wicket keeper, Pratish Joshi, Wasir Ahmad, Surya Tamang, Naren Bhatt, Narayan Joshi, Faf du Plessis, Martin Guptill, Sam Heazlett, Marsing Dilang. Sudurpashchim Royals Dipendra Singh Airee कप्तान, Arif Sheikh, Avinash Bohara, Ishan Pandey, Deepak Bohara, Binod Bhandari, Harmeet Singh, Sheldon Jackson, Scott Kuggeleijn, Mukhtar Ahmad. मंगलबार अपराह्न 4 बजे किर्तिपुर स्थित त्रिवी मैदानमा हुने यो खेलको विजेता शनिबार हुने फाइनलमा पुग्नेछ। सुदूरपश्चिम रोयल्स साबिक उपविजेता हो। अघिल्लो सिजन सुदूरपश्चिम फाइनलमा पुगे पनि उपाधि भिडन्तमा जनकपुर बोल्टसँग पराजित भएको छ। तर लिग चरणको अन्तिम खेलमा भने सुदूरपश्चिमले पराजय भोगेको थियो। सुदूरपश्चिमलाई हराएको थियो विराटनगर किङ्सले। त्यसैले लिग चरणको अन्तिममा खेलेको रिम्याचको रूपमा मंगलबारको पहिलो क्वालिफायर खेल हुनेछ। यसैगरी सर्वोच्च अदालतले मध्य प्रदेश सभा सदस्य कञ्चन बिच्छालाई पदबाट हटाउने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश बालकृष्ण ढकालको इजलासले बिच्छालाई प्रदेश सभा सदस्यको हैसियतले नियमित कार्य गर्नबाट वञ्चित नगर्नु भनी अन्तरिम आदेश दिएको हो। सर्वोच्चले उनलाई पदबाट हटाउनु पर्ने भनी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मध्य प्रदेश सभामा पेश गरेको पत्र कार्यान्वयन नगर्न नगराउन भनी आदेश समेत दिएको छ। सर्वोच्च अदालतले उनले पद त्याग नगरेको अनि उनलाई गरिएको अनुशासनको कारबाही कानुन अनुकूल रहे नरहेको भन्ने बारे पछि परीक्षण हुने भन्दै अहिलेलाई पदमुक्त गर्न नमिल्ने आदेश गरेको हो।
पार्टीको निर्णय विपरीत मध्य प्रदेशमा एमालेका सरोज कुमार यादव नेतृत्वको अघिल्लो सरकारमा मन्त्री नियुक्त भएको भन्दै बिच्छालाई स्पष्टीकरण सोधेको थियो। मन्त्री पदबाट फिर्ता नभएपछि राप्रपाले बिच्छालाई प्रदेश सांसदबाट पदमुक्त गर्न 27 कार्तिकमा सिफारिस गरेको थियो। संविधानको धारा 168 को 3 बमोजिमको ठूलो दलको हैसियतमा नेकपा एमालेको सरकार बनेपछि बिच्छा पार्टीको नीति विपरीत प्रदेश सरकारमा वन तथा वातावरण मन्त्री बनेकी थिइन्। पद खारेजी विरुद्धको रिटमा मंगलबार सर्वोच्चले दीक्षालाई राहत दिएको छ। यसैगरी ईश्वरको पक्षमा खुले एमालेका यी महिला नेत्री। नेकपा एमालेको 11औं महाधिवेशनमा महिला नेत्रीहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पक्षमा खुलेका छन्। पोखरेलको पक्षमा उपाध्यक्ष अष्टलक्ष्मी साखे सहित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे, केन्द्रीय सदस्यहरू उषा किरण तिमल्सिना, शर्मिला कार्की, रचना खड्का र सरिता नेउपाने लगायतका नेत्रीहरू पोखरेलको पक्षमा खुलेका हुन्। उनीहरूले महाधिवेशन मार्फत एमालेको नेतृत्व परिवर्तन गर्न र पार्टीलाई लोकतान्त्रिक पद्धतिमा हिँडाउन ईश्वर पोखरेलको समूहलाई साथ दिने घोषणा गरेका हुन्। मंगलबार काठमाडौँको हार्दिक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा ती नेत्रीहरूले हालका अध्यक्ष केपी शर्मा ओली नेतृत्वबाट विश्राम लिनुपर्ने सुझाव दिएका छन्। हामी हाम्रो अध्यक्षलाई योभन्दा बढी धक्का लागेको हेर्न चाहँदैनौँ, बिग्रेको इमेज हेर्न चाहँदैनौँ, नेत्री पाण्डेले भनिन्। अब ओली कामरेड सहज हिसाबबाट नेतृत्वबाट पर बस्नुहोस् र निकास दिनुहोस्, कार्यकर्तालाई चिरा पर्ने काम नगर्नुहोस्। आगामी महाधिवेशनमा पोखरेलले अध्यक्ष पदमा लड्ने घोषणा गरिसकेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले पितृशोकमा रहेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग भेट गरेकी छिन्। उनी मंगलबार दिउँसो श्रेष्ठलाई भेट्न कुबन्डोल स्थित निवास पुगेकी हुन्। श्रेष्ठका बुबा पूर्व न्यायाधीश कुलबहादुर श्रेष्ठको यही 16 मङ्सिरमा 95 वर्षको उमेरमा निधन भएको थियो। नर्विक अस्पतालमा उपचारका क्रममा उनको निधन भएको थियो। स्रोतका अनुसार मंगलबार दिउँसो प्रधानमन्त्री कार्की उनको निवासमा पुगेर भेट गरेकी हुन्। सो क्रममा पूर्व प्रधान न्यायाधीश श्रेष्ठसँग केही बेर सामान्य राजनीतिक कुराकानी भएको स्रोतले बताएको छ। श्रेष्ठले प्रधानमन्त्री कार्की समक्ष पछिल्लो समय आफ्नो नाम जोडेर विभिन्न समाचारहरू आइरहेको तर्फ इङ्गित गर्दै केही कुरा सुनाए।